हिँड्नु भएको?
के टाढै भन्नु, मामा घरसम्म जान लाग्यो, आमा त्यहाँ हुनुहुन्छ कि भनेर। तिमीले रितो गाग्री देखाइहाल्यो, के सायद पर्ला र अब?
हे केही हुँदैन दाइ, रितै भएर जाम पँधेरामा, बरु म गाग्री भर्छु अनि जानु होला। राज दाइ, मेरो त आँखामा के पऱ्यो, आउनु न हेर्दिनु।
ल यत्रो रहेछ अनि बिजाइहाल्छ नि।
आमा कत्रो ठुलो परेछ। ल राज दाइ, मैले गाग्री भरेँ, अब तपाईँलाई सायद पर्छ, राम्रोसँग जानुहोस् अनि आमालाई छिट्टै लिएर आउनुहोस् है।
ल प्रिया, यसो साराको नि ख्याल गर्दै गर्नु, म गएर आइहाल्छु है त।
हस्।
सारा तँ यसरी घरमा काम गर्दै ऊ बेलामा जानिनस्, दुःख पाइस्। बिचरा त्यो राज अर्कैसँग चुम्माचाटी गरिरहेको थियो, दुःख पाइस्। कतै
रामे, राज घरमा नभएको बेलामा आएर नचाहिँदो कुरा नगर।
ल तैँले नपत्याइदिएर मसँग भिडियो छ, हेर ल हेर।
ए, यो प्रिया यो घरमा किन आइरहेको भनेको त यस्तो रहेछ तिनीहरूको कुरो। बल्ल मैले थाहा पायो। यसलाई मैले कहाँ छोड्छु र त्यसै।
अब त थाहा पाइस् होला नि, कि अझै विश्वास छैन?
राजले त्यो व्यवहार किन गर्यो भनेको त अझ यो फल पाउनको लागि रहेछ। घरमा त आओस्, मैले जानेछु।
अब तिमीहरूको घरको कुरा हो, अब बिचमा म बोल्न माहौल हुँदैन, जसरी मिलाउँछौ मिलाऊ है।
सारा, के छ, तिमीले खाना खायौ त?
मैले खाना खाए पनि नखाए पनि तिमीलाई चाहिँ के को चासो?
सारा, के भयो तिमीलाई आज, किन झर्केर बोलेकी मसँग?
झर्केर बोलेको होइन प्रिया, के तिमी आउँदा फुलमाला लाएर स्वागत गर्नु पर्यो मैले?
मैले त्यसो भन्न खोजेकी होइन सारा, मलाई फुलमालाले स्वागत गर पनि भनेकी छैन। त्यसै किन झर्किन्छौ मसँग? साथीको नाताले सन्चो बिसन्चो के छ भनेर बुझ्न आएकी मात्र हो।
मेरो सन्चो बिसन्चो तिमीले बुझ्नु पर्दैन, म आफै बुझ्न सक्छु।
तिमी मसँग यसरी कहिल्यै बोल्दैन थियौ सारा, आज कसको रिस पोख्दैछौ मसँग?
म कसैको रिस तिमी माथि पोखम कि म यस्तै बोलम कि, यो तिम्रो चासोको विषय होइन।
चासोको विषय त होइन सारा। ल ठिकै छ, अहिले म जान्छु।
खुब सोझी बन्न आएकी यहाँ।